जय मसीह साथै नमस्कार, यहाँ सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु यो पवित्र बाइबल अध्ययन फुल अडियोमा। म विराज राई एक्सेप्ट। हामी बाइबलको 66औं पुस्तकहरूमध्ये पुरानो नियमको 30औं पुस्तक अध्ययन गर्न गइराखेका छौँ, जुन चाहिँ आमोसको पुस्तक रहेको छ। यो पुस्तक चाहिँ 1 अध्यायदेखि 9 अध्यायसम्म रहेको छ र सबैभन्दा पहिला म यस पुस्तकको छोटो परिचय पढ्न चाहन्छु। आमोस नाउँको अर्थ बोझ बोक्ने हो। यो भविष्यवक्ताले 753 देखि 760 ईसा पूर्वमा इसरायलको निम्ति भविष्यवाणी गरे। उनी पेसागत रूपमा भविष्यवक्ता थिएनन्। उनी तकोको गोठालाहरूमध्ये एक थिए, जुन चाहिँ आमोस 1 अध्यायको 1 बताइएको छ। तर यहुदाबाट गएर इसरायलमा, जसले भौतिक उन्नति र राजनैतिक उन्नतिको समयमा परमेश्वरलाई बिर्सेका थिए, जसको विरुद्ध परमेश्वरको न्यायको सन्देश बोल्न विशेष बोलावट पाएका थिए। इसरायल विरुद्धमा, इसरायल असुर देशको अधीनमा ईसापूर्व 722 ईसापूर्वमा आउनुभन्दा 40 वर्ष अघि आमोसले भविष्यवाणी गरे। उनको यो भविष्यवाणी धिक्कार तिनीहरूलाई जो सियोनमा सुखसित रहन्छन्, त्यति मनपर्दो सन्देश थिएन, तर यो परमेश्वरको सन्देश थियो। अध्याय 1 र 2 मा 8 पटकको वचनमा परमेश्वरको न्यायको घोषणा, अध्याय 3 देखि 6 मा 3 उपदेशहरूबाट न्यायको व्याख्या, अध्याय 7 को 1 देखि अध्याय 9 अध्यायको 10 पदसम्म 5वटा दर्शनहरूबाट न्यायको सचित्र र 9 अध्यायको 11 पददेखि 15 पदसम्म 4 प्रतिज्ञाहरूबाट आशिषको प्रतिज्ञा गरिएको पाउँछौँ। 1 अध्यायबाट सुरु गर्दैछौँ। शीर्षक छ इसरायलका छिमेकीहरूमाथि परमेश्वरको न्याय। तकोमा बस्ने गोठालाहरूमध्येका एकजना आमोसका वचन। यहुदाका राजा यरोबामका पालामा भूकम्पका 2 वर्ष अघि इसरायलको विषयमा तिनले देखेका कुरा यी नै हुन्। तिनले भने, परमप्रभु सियोनबाट गर्जनुहुन्छ र उहाँ यरूशलेमबाट गर्जनको चर्को आवाज गर्नुहुन्छ। गोठालाहरूका खर्कहरू र कर्मेलको टाकुरो सुक्छन्। परमप्रभु यसो भन्नुहुन्छ, दमस्कसका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले गिलादलाई फलामको दाँते घनले दाइँ गरेको हुनाले म हजाएलको घरमा आगो पठाइदिनेछु र त्यसले बेन हददका किल्लाहरू भस्म पार्नेछ। म दमस्कसको मूल ढोका भाँचिदिनेछु। आवनको उपत्यकामा भएको राजालाई र बेथ अदनमा राजदण्ड लिनेलाई सर्वनाश गर्नेछु। आरामका मानिसहरू निर्वासित भएर किरमा जानेछन्, परमप्रभुले भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, गाजाका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सम्पूर्ण समुदायलाई एदोमको हातमा सुम्पिदिनलाई कैद गरेर लग्यो। म गाजाका पर्खालहरूमा आगो पठाइदिनेछु र त्यसले त्यसका किल्लाहरू भस्म पार्नेछ। म अस्दोदको राजालाई र अस्कलोनको राजदण्ड लिनेलाई सर्वनाश पार्नेछु। म एक्रोनको विरुद्धमा मेरो हात चलाउनेछु जबसम्म पलिस्तीहरू आखिरसम्म मर्ने छैनन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, टुरोसका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सम्पूर्ण समुदायहरूलाई एदोमको हातमा सुम्पिदिएको हुनाले र दाजुभाइहरूले आपसमा बाँधेको करारको सम्झना नगरेकोले म टुरोसका पर्खालहरूमा आगो पठाइदिनेछु र त्यसले त्यसका किल्लाहरू भस्म पार्नेछ। परमप्रभु यसो भन्नुहुन्छ, एदोमका 3 पापहरू अथवा 4वटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सबै दयालाई रोकेर एउटा तरवार लिई आफ्ना भाइहरूलाई खेदेको हुनाले र त्यसको रिस निरन्तर निरन्तर दन्किरहेको र आफ्नो क्रोध सधैँसम्मको लागि जलिरहेकोले म तेमानमा आगो पठाइदिनेछु र त्यसले बोज्राका किल्लाहरू भस्म पार्नेछ। परमप्रभु यसो भन्नुहुन्छ, अम्मोनका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले आफ्ना सात सिमाना बढाउनलाई गिलादका गर्भवती स्त्रीहरूका पेट तरवारले चिरेको हुनाले म रब्बाका पर्खालहरूमा आगो लगाइदिनेछु र त्यसले त्यसका किल्लाहरू त्यस लडाइँको दिनमा हो हल्लासँग त्यो प्रचण्ड आँधीबेहरीको दिनमा भस्म पार्नेछ। त्यसको राजा अथवा त्यसको मोलोक, जुन चाहिँ तिनीहरूको देवता हो, निर्वासनमा जानेछ। त्यो र त्यसका अधिकारीहरू सबै परमप्रभु भन्नुहुन्छ। 2 अध्यायमा आइपुगेका छौँ। परमप्रभु येशू भन्नुहुन्छ, मोआबका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले एदोमको राजाका हड्डीहरू जलाएर चुन बनाएको हुनाले म मोआबमा आगो पठाइदिनेछु र त्यसले किरियोतका किल्लाहरू भस्म पार्नेछ। मोआब चाहिँ खैलाबैला ठुलो युद्ध ध्वनि र तुरहीको स्वरमा नष्ट हुनेछ। म त्यसको शासक र त्यसका सबै अधिकारीहरूलाई सर्वनाश गर्नेछु, परमप्रभु भन्नुहुन्छ। परमप्रभु येशू भन्नुहुन्छ, यहुदाका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले परमप्रभुको व्यवस्थालाई अस्वीकार गरेका हुनाले र उहाँका विधिहरू पालन नगरेकाले र तिनीहरूका पिता पुर्खाले पछाएका झुटा देवताहरूद्वारा तिनीहरू भ्रममा परेका हुनाले म यहुदामा आगो पठाइदिनेछु र त्यसले यरूशलेममा किलाहरू भस्म पार्नेछ। अर्को एउटा शीर्षक छ, इसरायलमाथि न्याय। परमप्रभु येशू भन्नुहुन्छ, इसरायलका 3 पापहरू अथवा चारैवटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले धर्मात्माहरूलाई चाँदीमा र दरिद्रहरूलाई एक जोर जुत्तामा बेच्छन्। तिनीहरू गरिबहरूका टाउकामाथि भूमिको धुलोमा गरे झैँ कुल्चन्छन् र पीडितहरूको न्यायलाई नामन्जुर गर्दछन्। बुबा र छोरो एउटै तरुनी कहाँ गएर मेरो पवित्र नाउँ अपवित्र पार्छन्। तिनीहरू हरेक वेदीको छेउमा बन्धकका लुगाहरूमा सुत्छन्। जरिमाना स्वरूप पाएको दाखमद्य आफ्नो देवताको मन्दिरमा खान्छन्। मैले तिनीहरूका सामुबाट एमोरीलाई सर्वनाश गरिदिएँ, जसको अल्गाई देवताहरूको र बल चाहिँ फलाटका रुखको जस्तै थियो। मैले त्यसका माथितिरका फल र त्यसका तलतिरका जरा नष्ट पारिदिएँ। एमोरीहरूको देश तिनलाई मैले तिमीहरूलाई मिश्र देशदेखि निकालेर ल्याएँ र मरुभूमिमा 40 वर्ष डोर्याएँ। त्यसबाहेक मैले तिमीहरूका छोराहरूमध्येबाट अगमवक्ताहरू र तिमीहरूका जवान मानिसहरूबाट नाजिरीहरू खडा गरेँ। हे इस्राएलका मानिसहरू हो, के यो कुरा सत्य होइन? परमप्रभु भन्नुहुन्छ। तर तिमीहरूले नाजिरीहरूलाई दाखमद्य पिउन लायौ र अगमवक्ताहरूलाई अगमबानी नभन भनी आज्ञा दियौ। हेर त, अब म तिमीहरूलाई अन्न भरिएको गाडाले किचे झैँ किच्नेछु। वेगसित दगुर्नेले उम्कन पाउने छैन र बलियाले आफ्नो बल प्रयोग गर्न सक्ने छैन, न त शक्तिशालीले आफ्नो प्राण बचाउन सक्नेछ। धनु चलाउने खडा हुने छैन र फुर्सदसित दगुर्नेले आफैलाई बचाउन सक्ने छैन, न त घोडामा सवार हुनेले आफ्नो प्राण बचाउन सक्छ। सबैभन्दा साहसी योद्धाहरू पनि त्यस दिन नाङ्गै भाग्नेछन्, परमप्रभु भन्नुहुन्छ। 3 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ इसरायलको विरुद्धमा साक्षीहरू बोलाइएका। हे इसरायलका मानिस हो, परमप्रभुले तिमीहरूका विरुद्धमा भन्नुभएको यो वचन सुन, अर्थात् मिश्र देशबाट मैले ल्याएका सारा परिवारका विरुद्धमा। पृथ्वीका सबै परिवारहरूमध्ये मैले केवल तिमीहरूलाई मात्र चुनेको छु। यसै कारण तिमीहरूका सबै अधर्मका लागि म तिमीहरूलाई दण्ड दिनेछु। के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? के शिकार नभए झाडीमा सिंह गर्जन्छ र? केही फेला नपारिकन त्यो आफ्नो ओडारमा वारङ्यार गर्छ र? के भुइँमा पासो नथापिकनै चरो पासोमा त्यसमा पर्छ र? के समात्नलाई केही नभएसम्म धराप भुइँबाट माथि उछिटिन्छ र? कुनै सहरमा के तुरही फुकेपछि मानिसहरू डराउँदैनन् र? परमप्रभुले नपठाउनु भएसम्म के कुनै सहरमा विपत्ति आउँछ र? निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। सिंह गर्जेको छ, को डराउँदैनन्? परमेश्वर बोल्नुभएको छ, कसले अगमबानी नबोली छोड्दैन र? अश्दोदका किल्लाहरू र मिश्र देशका किल्लाहरूलाई घोषणा गर। सामरियाका पहाडहरूमा तिमीहरू भेला हो। त्यहाँभित्र भएको ठुलो खैला बैलालाई र त्यसका मानिसहरूका बीचमा भएको अत्याचारलाई हेर। परमप्रभु भन्नुहुन्छ, तिनीहरू ठिक काम गर्न जान्दैनन्, तिनीहरू लुट र डकैतीका माल आफ्ना किल्लाहरूभित्र सञ्चय गर्छन्। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, एकजना शत्रुले देशलाई चढाइ गर्नेछ, त्यसले तेरा गढीहरूलाई नाश गर्नेछ र तेरा किल्लाहरू लुट्नेछ। परमप्रभु यसो भन्नुहुन्छ, जसरी गोठालाले सिंहको मुखबाट खुट्टाका दुई हड्डी अथवा कानको एक टुक्रा मात्र छुटाउँछ, त्यसरी नै सामरियामा पलङको किनारमा र आफ्ना गद्दीका कुनामा बस्ने इस्राएलीहरू छुटाइनेछन्। यो सुन र याकूबका घरानाको विरुद्धमा यो गवाही देऊ, सर्वशक्तिमान परमप्रभु परमेश्वर घोषणा गर्नुहुन्छ, जुन दिनमा इस्राएललाई त्यसका पापहरूका लागि दण्ड दिनेछु, म बेथेलका वेदीहरूलाई सर्वनाश गर्नेछु र वेदीका सिंहहरू चट्टै काटेर भुइँमा खस्नेछन्। म हिउँदमा बस्ने निवास स्थान र गर्मीमा बस्ने निवास स्थान दुवै सर्वनाश गर्नेछु र हस्ती हाटले सिगारिएका घरहरू नष्ट हुनेछन् र भवनहरू भत्काइनेछन्, परमप्रभु भन्नुहुन्छ। 4 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ इस्राएल परमेश्वरतिर फर्की नआएका। हे सामरिया डाँडामा बस्ने बासानका गाई हो, तिमी स्त्रीहरू जो गरिबहरूलाई थिचोमिचो गर्दछौ र दरिद्रहरूलाई पेल्दछौ र आफ्ना पतिहरूलाई भन्दछौ, हामीहरूलाई केही पिउनलाई ल्याइदिनुहोस्। तिमीहरू यो वचन सुन, परमप्रभु परमेश्वरले आफ्नो पवित्रताद्वारा यो शपथ खानुभएको छ कि हेर, समय निश्चय नै आउनेछ जब तिमीहरूलाई अङ्कुशेले र तिमीहरूका बाँकी रहेकाहरूलाई बल्छीले समातेर लगिनेछन्। तिमीहरू हरेकजना पर्खालका धाराहरूका बीचबाट भएर सोझै जानेछौ र तिमीहरू हर्मोनतिर फ्याँकिनेछौ, परमप्रभु भन्नुहुन्छ। बेथेलमा गएर पाप गर, गिलगालमा गएर अझै धेरै पाप गर। बिहानै पछि तिमीहरूका भेटी ल्याओ र प्रत्येक तेस्रो वर्षमा आफ्नो दशांश ल्याओ। खमिर हालेको रोटी धन्यवाद बलि चढाओ र स्वेच्छा बलिका लागि धाक लगाउँदै हिँड। तिनको कारणले घमण्ड गर, किनकि तिमी इस्राएली हौ। तिमीहरूलाई त्यसै गर्न मनपर्छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मैले हरेक सहरहरूमा तिमीहरूलाई रित्तो पेट र हरेक नगरमा रोटीको अभाव पारिदिएँ, तापनि तिमीहरू मतिर फर्केर आएका छैनौ, परमप्रभु भन्नुहुन्छ। कटनी गर्ने समय अझै अरू 3 महिना बाँकी रहँदै मैले तिमीहरूबाट वर्षा रोकेँ। मैले एउटा नगरमा वर्षाको पानी पठाइदिएँ, तर अर्कोमा पठाइन। एउटा खेतमा पानी पर्यो, अर्कोमा केही पनि परेन र त्यो सुक्यो। मानिसहरू नगर नगर हुँदो पानीको लागि धर्मरिँदै हिँडे, तर पिउनलाई यथेष्ट पानी पाइएनन्, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। मैले धेरैपल्ट तिमीहरूका बगैँचा र तिमीहरूका दागबारीमा रोग र ढुसीद्वारा प्रहार गरेँ। तिमीहरूका नेभरा र भद्राक्षका रुखहरूलाई सलहहरूले सखा पारे, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। मैले तिमीहरूका बीचमा मिश्र देशलाई गरे झैँ रूढीहरू पठाएँ। मैले तिमीहरूका जवान मानिसहरूलाई तिमीहरूले पक्रेर ल्याएका घोडाहरू समेत तरवारले मारे र तिमीहरूका छाउनीको दुर्गन्ध तिमीहरूका नाकसम्म भरिदिए, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। मैले तिमीहरूमध्ये कतिजनालाई सदोम र गमोरालाई जस्तै गरी ध्वंस पारिदिएँ। तिमीहरू जलिरहेको आगोबाट झिकेको अगुल्टो जस्तै थियौ, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। यसकारण हे इस्राएली हो, म तिमीहरूलाई यसो गर्नेछु, म यसो गर्न लागेको छु। मैले यसो गर्न लागेको कारणले हे इस्राएलीहरू हो, तिमीहरूका परमेश्वरसित भेट गर्न तिमीहरू तयार हो। जसले पर्वतहरूको आकार बनाउँछ, बतास सिर्जना गर्छ, मानिसहरूलाई आफ्नो विचार प्रकट गर्छ, प्रभातलाई अँध्यारो पार्छ र पृथ्वीका अलगा अलगा ठाउँहरूमा हिँड्छ। सर्वशक्तिमान परमप्रभु परमेश्वर उहाँको नाउँ नै हो। 5 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ विलाप र पश्चातापको आह्वान। हे इस्राएलका घराना हो, तिमीहरूका विषयमा मैले गरेको यो विलाप सुन। कन्या केटी इस्राएल फेरि कहिले नउठ्ने गरी लोटेकी छ, त्यो आफ्नै देशमा त्यागिएकी छ, त्यसलाई उठाउने कोही छैन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जुन सहरबाट इस्राएलको निम्ति 1000 जना बाहिर निस्कन्छन्, त्यसमा 100 मात्र रहन्छन्। 100 जना बाहिर निस्कनेका 10 जना मात्र बाँच्नेछन्। इस्राएलका घरानालाई परमप्रभु यसो भन्नुहुन्छ, मलाई खोज र बाँच, बेथेललाई नखोज, गिलगालमा नजाऊ, बेर्सेबामा यात्रा नगर, किनकि गिलगाल अवश्य निर्वासनमा जानेछ र बेथेल चाहिँ केही न केहीको हुनेछ। परमप्रभुको खोजी गर र बाँच, नत्र त उहाँ योसेफको घरानामा आगो जस्तै भएर जानुहुनेछ र त्यसले भस्म पार्छ र बेथेलमा त्यो निभाउने कोही हुने छैन। न्यायलाई तितो बनाउने र धर्मलाई माटोमा मिलाउने तिमीहरू हौ। किरकिटी र मृगशिरा तारा समूहलाई सिर्जनु हुने र घोर अन्धकारलाई प्रभातकालको उज्यालोमा परिवर्तन गर्नुहुने, दिनलाई अँध्यारो पारेर रात बनाउनुहुने, जसले समुद्रको पानीलाई बोलाउनुहुन्छ र त्यसलाई जमिनमा खन्याउनुहुन्छ, उहाँको नाउँ परमप्रभु नै हो। उहाँले बलियाको विरुद्ध एक्कासी सर्वनाश ल्याउनुहुन्छ र किल्लाबन्दी गरिएको सहर नाश गर्नुहुन्छ। न्यायालयमा बसेर हप्काउनेलाई तिमीहरू घृणा गर्छौ र सत्य बोल्नेलाई पनि तिमीहरू घृणा गर्छौ। तिमीहरू कङ्गालीलाई कुल्चन्छौ र अन्न दिन तिनीहरूलाई करकाप गर्दछौ। यसकारण ढुङ्गाका ठुला ठुला घरहरू तिमीहरूले बनाए तापनि तिमीहरू तिनमा बस्ने छैनौ। तिमीहरूले लहलहाउँदो दागबारी लगाए तापनि तिमीहरूले तिनका दाखमद्य पिउने छैनौ, किनकि म जान्दछु तिमीहरूका दोषहरू कति धेरै छन् र तिमीहरूका पाप कति ठुला छन्। तिमीहरू धर्मात्माहरूलाई सताउँदछौ र घुस लिन्छौ, न्यायालयमा गरिबहरूलाई न्यायदेखि वञ्चित गर्छौ। यसै कारण बुद्धिमान मानिस यस्तो समयमा चुप लागिरहन्छ, किनकि समय खराब छ। भलाइको खोजी गर, खराबीको होइन, र तिमीहरू बाँचिरहौ। तब तिमीहरूले भने झैँ सर्वशक्तिमान परमप्रभु परमेश्वर र तिमीहरूसँग रहनुहुनेछ। खराबीलाई घृणा, भलाइलाई प्रेम गर, न्यायालयमा न्याय कायम राख। सायद सर्वशक्तिमान परमप्रभु परमेश्वरले योसेफका बाँचेकाहरूमाथि कृपा गर्नुहुनेछ। यसकारण सर्वशक्तिमान परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, सबै सडकहरूमा रुवाबासी हुनेछ र हरेक चोकमा तिनीहरूले हाय हाय गर्नेछन्। किसानहरू विलाप गर्न र मलामीहरू शोक गर्न बोलाइनेछन्। सबै दागबारीमा रुवाबासी हुनेछ, किनकि म तिमीहरूका बीचबाट भएर जानेछु, परमप्रभु भन्नुहुन्छ। अर्को एउटा शीर्षक छ परमप्रभुको दिन। धिक्कार तिमीहरूलाई जो परमप्रभुका दिनको अति इच्छा गर्दछौ। परमप्रभुको दिनको तिमीहरू किन इच्छा गर्दछौ? त्यो दिन त अन्धकार हुनेछ, उज्यालो होइन। सिंहदेखि भागेर कुनै मानिसको भालुसित भेट भए जस्तै अथवा घरभित्र गएर आराम गर्नलाई भित्तामा हात राख्दा साँपले त्यसलाई डसे जस्तै त्यो दिन हुनेछ। के परमप्रभुको दिन उज्यालो होइन तर अन्धकार हुँदैन र पटक्कै उज्यालो नभएको निष्कपट अन्धकार? तिमीहरूका धार्मिक चाडहरूलाई म घृणा गर्दछु, तिमीहरूका सभाहरू म सहन सक्दिनँ। तिमीहरूले मेरो निम्ति होमबलि र अन्नबलि चढाए तापनि म ती ग्रहण गर्ने छैन। तिमीहरूले चढाएका सबैभन्दा असल मेल बलिमाथि पनि म प्रवाह गर्ने छैन। तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख। म तिमीहरूका वीणाहरूका सङ्गीत सुन्न चाहन्न, तर न्याय चाहिँ नदी झैँ र धार्मिकता कहिले नसुक्ने खोला झैँ बगिरहोस्। इस्राएलका मानिस हो, के तिमीहरूले उजाड स्थानमा ती 40 वर्षसम्म मलाई पशु बलि र भेटीहरू चढायौ र? तिमीहरूले आफ्नै निम्ति बनाएका राजाको तम्बु, तिमीहरूका मूर्तिहरूको थान र तिमीहरूको तारादेव उठाएका छौ। यसकारण दमस्कसदेखि पनि पारी र तिमीहरूलाई निर्वासनमा पठाइदिनेछु, परमप्रभु भन्नुहुन्छ, जसको नाउँ सर्वशक्तिमान परमेश्वर हो। 6 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ आत्मसन्तुष्ट भएकाहरूलाई धिक्कार। धिक्कार तिमीहरूलाई जो सियोनमा निर्धक्कसित रहन्छौ र तिमीहरूलाई जो सामरियाको डाँडामा आफू सुरक्षित ठान्छौ। तिमीहरू प्रथम जातिका ख्याति प्राप्त भएका मानिसहरू, जसकहाँ इस्राएलका मानिसहरू आउँछन्। कल्नेहमा गएर त्यहाँ हेर, त्यहाँबाट महान हमातमा जाओ, त्यसपछि पलिस्तीहरूको गातमा जाओ। के ती राज्यहरूभन्दा तिमीहरू असल छौ र? के तिनीहरूको भूमि तिमीहरूको भन्दा ठुलो छ र? तिमीहरू दुःखको दिन पन्छाउँछौ, त्रासको राज्य नजिक ल्याउँछौ। तिमीहरू हस्ती हातले जडेका पलङमा सुत्छौ र आफ्ना आफ्ना गद्दीहरूमा लम्पसार पर्छौ र तिमीहरू उत्तम भेडाहरू र मोटा बाछाहरू खान्छौ। तिमीहरू दाउदले झैँ वीणा बजाउँछौ र सङ्गीतका बाजाहरूमा तत्कालै धुन रच्छौ। तिमीहरू ठुला ठुला कचौरामा दाखमद्य पिउँछौ र सर्वोत्तम तेल लगाउँदछौ, तर योसेफको विनाशमा केही अफसोस गर्दैनौ। यसकारण निर्वासनमा जानेहरूमध्ये तिमीहरू पहिला हुनेछौ र तिमीहरूका भोज र मोजमजा समाप्त हुनेछन्। अर्को एउटा शीर्षक छ, इसरायलको घमण्ड परमप्रभुले घृणा गर्नुभएको। परमप्रभु परमेश्वरले आफ्नै नाउँमा शपथ खानुभएको छ। सर्वशक्तिमान परमप्रभु परमेश्वर घोषणा गर्नुहुन्छ, म याकुबको घमण्डलाई घृणा गर्छु र त्यसका किल्लाहरूलाई तुच्छ ठान्छु। म यसमा भएका सबै कुरा समेत यस सहरलाई शत्रुको हातमा सुम्पिदिनेछु। यदि एउटा घरमा 10 जना मानिस बाँकी रहेका छन् भने तिनीहरू पनि मर्नेछन्। जब कसैको कुटुम्बले जसले लासहरू जलाउनेछ घरभित्रबाट लास निकाल्न भनी आएर त्यहाँ लुकेकालाई तिमीसित अझ अरू कोही छ भनी सोध्छ, अनि उसले जवाब दिन्छ, अह छैन। तब त्यसले भन्नेछ, चुप लाग, हामीले प्रभुको नाउँ लिनै हुँदैन, किनकि परमप्रभुले आज्ञा गर्नुभएको छ र उहाँले ठुलो र ठुलो घर टुक्रै टुक्रा र सानो घर धुलो पिठो पार्नुहुनेछ। के घोडाहरू चट्टानहरूका भिरालामा दगुर्छन्? के कसैले त्यहाँ गोरु जोत्छ? तर तिमीहरूले त न्यायलाई विष र धार्मिकताका फललाई तितोपन बनाएका छौ। तिमीहरू जसले लोदेबारको पराजयमा आनन्द मनाउँछौ र भन्छौ, के हामीले आफ्नै बलले कर्नाइम लिएनौँ? हे इसरायलका घराना हो, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, म तिमीहरूका विरुद्धमा एउटा यस्तो जाति सुर्याउनेछु जसले तिमीहरूलाई लेबो हमातदेखि लिएर अरबाको उपत्यकासम्म अत्याचार गर्नेछ। 7 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ सलह, आगो र साहुल। परमप्रभु परमेश्वरले मलाई यो देखाउनु भयो, राजाका हिस्साको कटनी भइसकेपछि र दोस्रो बाली आउँदै गर्दा उहाँले सलहको बथान तयार गरिरहनु भएको थियो। जब तिनीहरूले भूमिको बालीनाली सखा पारे तब मैले भने, हे परमप्रभु परमेश्वर, क्षमा गर्नुहोस्, याकुब कसरी बाँच्न सक्छन्, किनकि तिनी त साह्रै साना छन्। यस कुरामा परमप्रभु नरम हुनुभयो, यसो हुने छैन परमप्रभुले भन्नुभयो। परमप्रभु परमेश्वरले मलाई यो देखाउनु भयो, आगोद्वारा न्याय गर्न परमप्रभु परमेश्वरले ठहराउनु भयो। त्यस आगोले महासागरलाई सुकाएर जमिनलाई पनि भस्म पार्यो। तब मैले चिच्याएर भने, हे परमप्रभु परमेश्वर, बिन्ती छ, थाम्नुहोस्, याकुब कसरी खडा रहन सक्छन्, किनकि तिनी त साना छन्। यस कुरामा परमप्रभु नरम हुनुभयो, यसो हुने छैन परमप्रभु परमेश्वरले भन्नुभयो। उहाँले मलाई यही देखाउनु भयो, साहुल लगाएर ठिक बनाएको भित्तानेर आफ्नो हातमा साहुल लिएर परमप्रभु उभिरहनु भएको रहेछ। परमप्रभुले मलाई भन्नुभयो, आमोस, तँ के देख्दैछस्? मैले जवाब दिएँ, एउटा साहुल। तब परमप्रभुले भन्नुभयो, हेर, म मेरो प्रजा इसरायलको बीचमा एउटा साहुल लगाइरहेछु। म तिनीहरूलाई अब बाँकी राख्ने छैन। इसहाकका अलगा अलगा ठाउँहरू सर्वनाश गरिनेछन् र इसरायलका पवित्र स्थानहरू भग्नावशेष हुनेछन्। म तरवार लिएर यारोबामको घरानाको विरुद्धमा खडा हुनेछु। अर्को एउटा शीर्षक छ आमोस र अमस्याह। तब बेथेलका पुजारी अमस्याहले इसरायलका राजा यारोबाम कहाँ समाचारवाहकलाई यसो भनेर पठाए, इसरायलका घरानाको बीचमा आमोसले तपाईँको विरुद्धमा एउटा षड्यन्त्र रचिरहेछ। यस देशले त्यसका सबै कुरा खप्न सक्दैन, किनकि आमोसले यसो भनिरहेछ, यारोबाम तरवारद्वारा मारिनेछन् र इसरायल निश्चय नै आफ्नो देशदेखि टाढा कैदमा जानेछ। तब अमस्याहले आमोसलाई भने, हे दर्शी, यहाँबाट भागेर यहुदामा जाऊ र त्यहीँ रोटी खाऊ अनि आफ्नो भविष्यवाणी गर। बेथेलमा फेरि कहिले अगमबानी नगर, किनभने यो त राजाको शरण स्थान र राज्यको मन्दिर हो। आमोसले अमस्याहलाई यो जवाफ दिए, म त अगमवक्ता थिइनँ र अगमवक्ताको छोरा पनि होइन, तर म एउटा गोठालो र अन्जिरका रुखहरू हेरचाह गर्ने मानिस थिएँ। तर परमप्रभुले मलाई भेडा बाख्रा चराउनबाट बोलाउनु भयो।
र मलाई भन्नुभयो, जा गएर मेरो प्रजा इस्राएललाई अगमबानी कह। यसैले अब परमप्रभुको वचन सुन। तिमी भन्छौ इस्राएलको विरुद्धमा अगमबानी नकह र इसहाकका घरानाको विरुद्धमा प्रचार गर्न छोडिदेऊ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, तिम्री पत्नी सहरमा एउटी वेश्या हुनेछ, तिम्रा छोराछोरीहरू तरवारले काटिनेछन्, तिम्रो देश नापिनेछ र बाँडिनेछ। तिमी आफै चाहिँ एउटा मूर्तिपूजक देशमा मर्नेछौ र इस्राएल चाहिँ निश्चय नै आफ्नो देशबाट टाढा निर्वासनमा लगिनेछ। 8 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ पाकेको फलको डालो। परमप्रभु परमेश्वरले मलाई यो देखाउनु भयो, पाकेका फलले भरिएको एउटा डालो। उहाँले मलाई सोध्नुभयो, आमोस त के देख्दैछस्? मैले जवाफ दिएँ, पाकेको फलले भरिएको एउटा डालो। तब परमप्रभुले मलाई भन्नुभयो, मेरो प्रजा इस्राएलको लागि समय पुरा भएको छ, म अब तिनीहरूलाई छोड्ने छैन। परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन मन्दिरका गीतहरू रुवाबासीमा परिवर्तित हुनेछन्, लासहरू चारैतिर फालिनेछन्। चुप लाग हे कङ्गालीहरूलाई खुट्टाले कुल्चनेहरू र देशका गरिबहरूलाई हटाउनेहरू हो, सुन तिमीहरू जसले भन्छौ औँसी कहिले बित्छ र हामी अन्न बेच्न सकौँ, अनि सबात कहिले समाप्त हुन्छ र हामी गहुँ बेच्न सकौँ। माना सानो र ढक गरौँ बनाई झुटो तराजु चलाएर ठग्न सकौँला, गरिबलाई रुपैयाँमा र दरिद्रलाई एकजोर जुत्तामा किन्न सकौँला, कसिङ्गर सहित गहुँ बेच्न सकौँला। याकुबको गर्भमा परमप्रभुले यसो भनेर शपथ खानुभएको छ, म तिनीहरूले गरेका कुनै पनि कामलाई कहिले बिर्सने छैन। के यसैको कारण जमिन काम्ने छैन र त्यसमा बस्ने सबैले विलाप गर्ने छैनन् र सम्पूर्ण देश नील नदी झैँ बट्नेछ र मिश्रको नदी उर्लेर घटे झैँ घटेर जानेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन म सूर्यलाई मध्य दिनमा अस्ताइदिनेछु र उज्यालो हुँदै पृथ्वीलाई अँध्यारो पारिदिनेछु। म तिमीहरूका धार्मिक चाडहरूलाई विलापमा र तिमीहरूका सबै गीतहरूलाई रुवाईमा परिवर्तन गरिदिनेछु। म तिमीहरू सबैलाई भाङ्रा लाउन र कपाल खौरन लगाउनेछु। एउटै मात्र छोराको निम्ति विलाप गरे झैँ त्यस समयलाई तुल्याउनेछु, त्यसको अन्त्य तितो हुनेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खाको हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। मानिसहरू परमप्रभुको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धर्मरिँदै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन्। त्यस दिन सुन्दरी तरुणीहरू र बलिष्ठ जवानहरू तिर्खाले मूर्छा खानेछन्। सामरियाको शर्मको नाउँमा शपथ खाने अथवा हे दान तेरो देवता जीवित भए झैँ वा बेर्सेबाको देवता जीवित भए झैँ भन्नेहरू सबै लोट्नेछन् र फेरि कहिले उठ्ने छैनन्। 9 अध्यायमा आइपुगेका छौँ, जुन चाहिँ यो पुस्तकको अन्तिम अध्याय हो। शीर्षक छ इस्राएलको सर्वनाश। मैले परमप्रभुलाई वेदीको छेउमा उभिरहनु भएको देखेँ र उहाँले मलाई भन्नुभयो, खम्बाका टुप्पा टुप्पा हिर्का र सङ्घारहरू हल्लिउन्, सबै मानिसहरूका शिरहरू काटिदिए र बचेकाहरूलाई चाहिँ म तरवारले मार्नेछु। एकैजना पनि भाग्न पाउने छैन, एकजना पनि उम्कन पाउने छैन। तिनीहरूले चिहानको अथवा पातालको गहिरामा खनेर गए तापनि मेरो हातले तिनीहरूलाई त्यहाँबाट तानेर ल्याउनेछ। तिनीहरू माथि स्वर्गमा उक्ले तापनि म तिनीहरूलाई उँधो तानेर झार्नेछु। तिनीहरू कर्मेलको टाकुरमा लुके तापनि म त्यहाँबाट खोजी खोजिकन तिनीहरूलाई पक्रनेछु। तिनीहरू मदेखि समुद्रको पिँधमा लुके तापनि म तिनीहरूलाई डस्न सर्पलाई आज्ञा दिनेछु। तिनीहरू आआफ्ना शत्रुहरूद्वारा निर्वासित गरिए तापनि म तरवारलाई हुकुम गर्नेछु र त्यसले तिनीहरूलाई मार्नेछ। भलाइको निम्ति होइन तर खराबीको निम्ति म तिनीहरूमाथि नजर राख्नेछु। सर्वशक्तिमान परमप्रभु परमेश्वर उहाँ नै हुनुहुन्छ, जसले पृथ्वीलाई छुनुहुँदा त्यो पक्लन्छ र त्यसमा हुने सबैले विलाप गर्छन् र सारा देश नील नदी झैँ बढ्छ अनि मिश्रको नदी झैँ घट्छ। उहाँ जसले आकाशमाथि आफ्नो वासस्थान बनाउनुहुन्छ र पृथ्वीमा जसको जग बसाल्नुहुन्छ, जसले समुद्रको पानीलाई बोलाउनुहुन्छ र त्यसलाई जमिनभरि खन्याउनुहुन्छ, उहाँको नाउँ परमप्रभु नै हो। के तिमी इस्राएलीहरू होइनौ जो मेरो निम्ति कुशका सन्तान जस्तै छौ?
परमप्रभु भन्नुहुन्छ, के मैले इस्राएललाई मिश्र देशदेखि, पलिस्तीहरूलाई कप्तोरदेखि यानि कि क्रेटदेखि र अरामीहरूलाई कीरदेखि निकालेर ल्याएको होइन र? परमप्रभुको नजर दुष्ट राज्यमाथि परेको छ। म त्यसलाई पृथ्वीदेखि नाश गर्नेछु, तापनि याकुबको घरानालाई म बिल्कुलै सर्वनाश गर्ने छैन। परमप्रभु भन्नुहुन्छ, म आज्ञा गर्नेछु र इस्राएलको घरानालाई समस्त जातिहरूका बीचमा अन्न नाङ्लोमा निफने झैँ म चाल्नेछु र एउटा सानो ढुङ्गाको टुक्रा पनि भुइँमा खस्ने छैन। विपत्ति हामीमाथि आइपर्ने छैन, न त हामीलाई त्यसले भेट्नेछ भन्ने मेरो प्रजामध्येका सबै पापीहरू तरवारले मारिनेछन्। अर्को एउटा शीर्षक छ, इस्राएलको पुनर्स्थापन। त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनर्स्थापन गर्नेछु र त्यसका प्वालहरू समस्त मर्मत गर्नेछु अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु, ताकि तिनीहरूले एदोमको बाँकी रहेका र मेरो नाउँ भएका सबै जाति जातिहरूलाई अधिकार गरून्। यसै नै गर्नुहुने परमप्रभु घोषणा गर्नुहुन्छ। यस्ता दिन आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब कटनी गर्नेलाई हलो जोत्नेले उछिन्नेछ र बिउ छर्नेलाई दाख पेल्नेले उछिन्नेछ। पर्वतहरूबाट नयाँ दाखमद्य चुहुनेछ र सबै डाँडाहरूबाट त्यो बग्नेछ। म मेरो निर्वासनमा गएका प्रजा इस्राएललाई फर्काएर ल्याउनेछु। ध्वंस भएका सहरहरूलाई तिनीहरूले फेरि निर्माण गरेर तिनमा बास गर्नेछन्। तिनीहरूले दाखबारी लगाएर तिनका दाखमद्य पिउनेछन्। तिनीहरूले बगैँचाहरू बनाएर तिनका फलहरू खानेछन्। म इस्राएललाई तिनीहरूकै देशमा कहिले नउखिलिने गरी बसाल्नेछु, जुन देश मैले तिनीहरूलाई दिएको छु, परमप्रभु तिमीहरूका परमेश्वर भन्नुहुन्छ। यो सँगसँगै आमोसको पुस्तकको अध्ययन पुरा भएको छ। हामी अर्को पटक ओबदियाको पुस्तकलाई अध्ययन गर्नेछौँ। कति पुस्तकहरू अब छोटो छोटो मात्रामा छन्, सो हामी छिटो छिटो नै मुभ गरिराखेका छौँ। Thank you so much यहाँहरू सबैजनालाई सुनिदिनु भएको लागि। कुनै पनि समय फेरि तपाईँहरूले सुन्न सक्नुहुन्छ र तपाईँले वचन नोट गरेर बाइबलबाट पढ्न पनि सक्नुहुन्छ। सो परमेश्वरको वचनहरू तपाईँले बुझ्नुको लागि चाहिँ सुरुदेखि पढ्दै आउनुपर्ने हुन्छ, सुरुदेखि सुन्दै आउनुपर्ने हुन्छ। तब मात्र तपाईँले विगतको कुरा, अहिले वर्तमानको कुरा र भविष्यमा हुने कुराहरू जुन बाइबलले बताएको छ त्यो कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ। सो आशा छ तपाईँहरूले धेरै कुरा बुझ्नुभएको छ र बुझ्न सक्नुहुनेछ। निश्चय नै तपाईँहरूले मन तन लगाउनु भयो भने, ध्यान लगाउनु भयो भने धेरै कुरा तपाईँले पाउनुहुनेछ, भेटाउनुहुनेछ, बुझ्नुहुनेछ। किनभने मत्ती 7:7 ख्रीष्ट येशूले भन्नुभएको छ, माग तिमीहरूले दिनेछ, खोज तिमीहरूले भेटाउनेछ, ढकढक्याउ ढोका तिमीहरूको निम्ति उघारिनेछ। होइन, यो कुराहरू सम्पूर्ण हाम्रो कामको लागि, जागिरको लागि, अध्ययनको लागि, अनि हाम्रो बिजनेसको लागि, भविष्यको लागि, सेवकाईको लागि, समाजसेवाको लागि, राजनीतिको लागि, बिजनेस, सबै कुराको लागि यो तिनवटा कुरा चाहिँ जहिले पनि महत्त्वपूर्ण छ। आस्क, सोध्नु अथवा माग्नु, अनि सिक, खोज्नु, होइन, अथवा सर्च गर्नु, होइन, अनि अर्को चाहिँ के छ, नक गर्नु, ढोका ढकढक्याउनु। यो तिनवटा प्रोसेस जहिले पनि जीवनमा एकदमै इम्पोर्टेन्ट हुन्छ। सो तपाईँहरूलाई यति सजेस्ट दिँदै बिदा लिन चाहन्छु। हामी ओबदियाको पुस्तकमा भेट्नेछौँ। सबैजनालाई जय मसीह।